दादागिरी छ।
दादागिरी
प्राधिकरणमा प्राधिकरण ठेकदारको मातहतबाट चल्छ। प्राधिकरण एकदम मिलोमतोमा पैसा खाएर तपाईँको त्यो नत्र भने यसरी यत्रो हामी चाहिँ समूहगत हिसाबले चाहिँ गएर निवेदन हाल्दाखेरि हाम्रो सुनाइ किन भएन त?
मिलेमतोमा हो यो सबै।
आर्थिक चलखेल त होला।
जस्तो तपाईँले मुद्दा चाहिँ के भनेर हाल्नु भएको छ? जस्तो कि यहाँको क्षतिपूर्ति पाउनु पर्यो, हामी हट्न तयार छौँ।
हामीले यहाँ आएर क्षतिपूर्ति होइन, यता सुन्नु, हाम्रो यहाँ सबैको नक्सा पास छ। नक्सा पास भएको ठाउँमा हाम्रो सार्वजनिक जग्गा छिरेको हो भने तपाईँहरू हामी वडा कार्यालय तपाईँहरू बसेर एकचोटि फेरि दुईजनाको रोबर नापजाँच गरेर हामीले पाउनुहोस् न, कुरा सुन्नुहोस्, हामीले सार्वजनिक जग्गा चर्चेको छौँ भने हामी चाहिँ भत्काउँछु भनेर हामीले जानकारी गराइसकेका छौँ उहाँहरूलाई बारम्बार।
जस्तो हो यो
उहाँहरूले हाम्रो कुरा सुन्नु भएन, उहाँहरू पाक्दै गर्नु बिना जानकारी आएर यसरी घरा गरेर पाइन्छ
जस्तो यो खोला मापदण्ड कायम भएको त लगभग 20 मिटर कति भन्ने लगभग 60 सालतिर नै होला होइन?
होइन। यो 10 मिटर हो खोलाको बाटोको मापदण्ड, यो 10 मिटर हाम्रो यहाँ बढी पनि छ अझै। उतापट्टि हेर्नु न, त्यहाँ खोला छ, खोलामा बाटो छ त्यहाँ।
केही त भन्यो होला नि त,
केही पनि हामीलाई, मैले आयुक्तज्यूलाई कुरा गरेको थिएँ। आयुक्तज्यूले के भन्नुभयो भने म बाहिर छु, मलाई केही पनि थाहा छैन भन्नुभयो उहाँले। उहाँले त्यसो भन्नुभयो। अनि यसमा तपाईँको यो खोलाहरूमा हेर्नु, यहाँ खोलाको छेउमा गयो भने यसमा उपत्यका विकास प्राधिकरणको कुनै चासो छैन। हेर्नु, यहाँ हामीले यहाँ हाम्रो तारकेश्वर नगरपालिकाको बजेटबाट हामीले यहाँ बाटो निर्माण गरेर सबै गरिसकेका छौँ। यहाँ चाहिँ उहाँहरूको इन्ट्रेस्ट छ। हेर्नु, यो ठेकदारको घर हो, हेर्नु त्यो ठेकदारको घर हो। यो जुन चाहिँ अहिले ठेकदार, यो जुन चाहिँ मतियार बनाएको छ ठेकदार, जो चाहिँ बसेर यहाँ चाहिँ यो सबै गराइरह, यो ठेकदार घर यो तपाईँको यो कलरको, यो पर्पल कलरको हेर्नु, प्याजी कलरको हेर्नु, यस्तो छ।
दाइले क्यामेरा अन गरौँ न। खोला बिचमै छ त त्यो घर त,
खोलाको बिचमा उसले वाल लाउन खोजेको थियो। हामीले यहाँ पब्लिकले विरोध गर्यो। अहिले हामीलाई उपत्यका विकास प्राधिकरणको मिलोमतोमा सबै बाटो बाहिरपट्टि चाहिँदैन।
यो पारिपट्टि बाटो चाहिँदैन रहेछ राज्यलाई।
हामी यहाँ बाटो चाहिए मान्छेलाई हामीलाई भने हुन्छ, हामीले भनेको छौँ हामी स्थानीय सरकार छौँ, हामी स्थानीय सरकारलाई हामीलाई नापजाँच गरिदिनु, कहाँसम्म चिन्ह लाग्छ हाम्रो रोबरमा नापजाँच गर्नु, हामी आफै भत्काउँछौँ भनेर हामीले बारम्बार भनेको छौँ।
हामी छोड्छौँ भत्काउँछौँ भनिरहेछौँ।
हामीले पत्राचार पनि गरेका छौँ उहाँहरूलाई, उहाँहरूले कुनै सुनाइ गर्नु भएन यो विषयमा। अहिले आएर यहाँ चाहिँ तपाईँको दादागिरी शैलीमा प्रहरी चाहिँ तपाईँको 4-5 सय लिएर आएर मान्छेको मनमानी हिसाबले नक्सा पास गरेका घर, नक्सा पास देखाइरहनु भएको नि, नक्सा पास गरेका घरमा चाहिँ आएर डोजर लाउनु यसरी मिल्छ? ल भन्नुहोस् त, यो आफ्नो मन लाग्ने हिसाबले गर्नु मिल्छ? यो राज्यमा कोही छैन, यो कानुन छैन, केही कानुनै छैन। हाम्रो यहाँ निषेधाज्ञा पनि जारी भएको, निषेधाज्ञा जारी भएको छ चाहिँ तपाईँको सर्वोच्च अदालतमा, त्यसको पनि कुनै यहाँ चाहिँ औचित्य भएन। हेर्नु अब यस्तो छ। अब यसरी हामी वडा चाहिँ जनप्रतिनिधि हामीले प्रहरीलाई भनिरहेको छौँ, तपाईँहरूको प्राधिकरणबाट आएको को हुन्छ प्रतिनिधि, उहाँहरूलाई राख्नु, हामी बसेर सल्लाह गर्छौँ के कसो हो भनेर भन्दाखेरि उहाँहरूले त्यो प्रतिनिधि पनि यहाँ हामीलाई देखाउनु भएन। आएर प्रहरी आउनुभयो, डोजर ल्याउनु भयो, भत्काएर जानुभयो,
प्रतिनिधि नै छैन।
प्रतिनिधि नै छैन।
यहाँको प्रतिनिधिसँग पहिला सब उ गर्नु पर्यो।
त्यो व्यक्ति इङ्गित गरेर घरहरू भत्काएको छ, त्यो के हो यो?
हो, यहाँ व्यक्तिगत रिसिभी देखियो अहिले चाहिँ।
के हो वडाज्यू?
तपाईँहरूले पनि त्यो चाहिँ आफूले नै नजरअन्दाज गर्न सक्नुहुन्छ। यहाँ चाहिँ यो व्यक्तिगत मान्छेको रिसिभी गरेर कोही कसैले चाहिँ आर्थिक चलखेल त्यो कार्यालयमा उपत्यका विकास प्राधिकरणमा आर्थिक चलखेल गराएर यहाँ चाहिँ यसरी चाहिँ भत्काइयो। हेर्नु, नत्र भने मान्छेलाई जानकारी, हामी ओडालाई जानकारी हुनु पर्यो, व्यक्तिलाई जानकारी हुनु पर्यो। पर्सनल्ली उहाँहरूले चाहिँ सार्वजनिक जग्गा चर्चिनु भएको हो भने उहाँहरूलाई 35 दिने सूचना दिनु पर्यो नि त, 35 दिने सूचना दिनु पर्यो, ओडालाई जानकारी गराउनु पर्यो। अनि त्यो मान्नु भएन भने अनि त्यसपछि बल्ल चाहिँ अनि हामी स्थानीय तहले सार्वजनिक जग्गाको संरक्षण गर्ने स्थानीय तहले पनि हो, हामी आफै गर्छौँ, हामी बारम्बार भनेको छौँ, त्यही पनि हाम्रो कुनै सुनवाई भएन। आज आफ्नो हिसाबले हिजो 10 बजे आएर पत्र दिएर आज 10 बजे आएर भत्काउनु भयो। ल हेर्नु, यस्तो छ अवस्था, देशको अवस्था यस्तो छ। निकायको, सम्बन्धित निकायको त्यहाँको आयुक्तलाई फोन गर्यो, म बाहिर छु, यो विषयमा मलाई केही पनि जानकारी छैन भन्नुहुन्छ। हेर्नु, अब हामीले कसलाई चाहिँ भन्ने, के भन्ने, कहाँ गर्ने?
तपाईँहरूले क्यामेरा उता घुमाउनु न, कहाँ आवश्यक छ त अहिले यो गर्नु?
अहिले यो यहाँ बाटो भइरहेको ठाउँ आवश्यक छ कि बाटो नभइरहेको ठाउँ आवश्यक छ?
ल हेर्नु, क्यामेरा उता घुमाउनु, कहाँ चाहिँ आवश्यक छ त यो एउटा ठेकदारको घर भत्काउनलाई आवश्यक कहाँ छ?
ल हेर्नु, यो तपाईँको 10
दर्शकवृन्द देख्न सक्नुहुन्छ यो खोला पारी जहाँ चाहिँ खोलाको छेउमै घर छ, बाटो छैन, जहाँ चाहिँ आवश्यक बाटो थियो त्यहाँ चाहिँ घरहरू भट्काइएको अवस्था छैन।
यो एउटा ठेकदारको घर भत्काउनलाई मान्छेलाई बारम्बार यसरी टर्चर गर्नुपर्छ त? ल भन्नु त, उनीहरूको मेन टार्गेट भनेको यहाँसम्म बिहानदेखि बारम्बार पत्रकारलाई यो कुरा भन्दै आएको, उनीहरूलाई अरू सरोकारै छैन।
यो तारकेश्वर 11 है यो।